हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई अनलाइन जब भ्याकेन्सी युट्युब च्यानलको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। आजको यो भिडियोमा म फेरि तपाईँहरू सामु उपस्थित भइसकेको छु एउटा नयाँ डिमान्ड लिएर। र आजको यो भिडियोमा चाहिँ हामीहरू कुरा गर्नेछौँ मलेसियाबाट आएको डिमान्डको बारेमा। यदि तपाईँहरू पनि मलेसिया जान चाहनुहुन्छ भने चाहिँ यो चाहिँ तपाईँहरूको लागि गोल्डन अपर्च्युनिटी रहेको छ, किनकि मलेसियाबाट चाहिँ भर्खरै एउटा डिमान्ड आएको छ जसमा जानुको लागि धेरै लागत पनि लाग्दैन। त्यसरी यसमा स्यालेरी पनि एकदमै राम्रो रहेको छ भने यदि तपाईँहरू यसमा जान चाहनुहुन्छ भने चाहिँ कसरी जाने, के के कुराहरूको रिक्वायरमेन्ट रहेको छ, सबै कुराहरू चाहिँ आजको यो भिडियोमा म तपाईँलाई डिटेलमा जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि तपाईँहरूलाई कुनै पनि हेल्प चाहिएको छ भने चाहिँ डिस्क्रिप्सनमा मैले इमेल आइडी राखिदिएको छु, गएर म्यासेज गर्नुहोला। अवश्य पनि तपाईँहरूलाई सक्दो हामीले हेल्प गर्ने कोसिस गर्नेछौँ। अब सुरु गरौँ आजको यो भिडियोलाई। मलेसियाबाट चाहिँ भर्खरै यो डिमान्ड आएको छ जसमा यसको पूर्ण स्वीकृत मिति चाहिँ 2082 साल 10 महिना 11 गते भर्खरै यसको पूर्ण स्वीकृत रहेको छ भने यसको लट नम्बर चाहिँ 337751 रहेको छ। यदि तपाईँहरू यसको लट नम्बर चेक गर्न चाहनुहुन्छ भने चाहिँ डिस्क्रिप्सनमा वेबसाइटको लिङ्क छ, गएर अवश्य पनि चेक गर्न सक्नुहुनेछ। त्यसरी यसमा चाहिँ एउटा पदको लागि डिमान्ड आएको छ जो कि सेक्युरिटी गार्डको लागि, जसमा 30 जना पुरुषको लागि यो माग रहेको छ भने यसमा चाहिँ तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 62,305 रुपैयाँ तपाईँहरूको बेसिक स्यालेरी रहेको छ। यो चाहिँ बेसिक स्यालेरी, यसमा चाहिँ तपाईँले ओटी अनि ओभरटाइमको सुविधा पनि पाउनुहुनेछ। त्यसै प्रतिदिन चाहिँ तपाईँले 8 घन्टा काम गर्नुपर्ने हुन्छ भने हप्तामा चाहिँ 6 दिन, एक दिन चाहिँ तपाईँहरूको बिदा हुनेछ भने वार्षिक बिदा चाहिँ कम्पनीले तोकेको छैन। वार्षिक बिदा चाहिँ कम्पनीको रुल एन्ड रेगुलेसन अनुसार नै हुनेछ। त्यसरी यसमा खाने सुविधा चाहिँ कम्पनीले दिएको छैन भने बस्ने सुविधा चाहिँ कम्पनीबाट नै रहेको छ। बस्नको लागि चाहिँ तपाईँले पैसा दिनु पर्दैन। त्यसरी यसको अवधि चाहिँ 2 वर्ष रहेको छ। कम्तीमा तपाईँले 2 वर्ष त्यसमा काम गर्नुपर्ने हुन्छ, अनि मात्र तपाईँहरू छुट्टीमा घर आउन सक्नुहुनेछ। त्यसरी अब कुराहरू यसमा जानुको लागि यसको अन्तर्वार्ता कहिले होला र यसमा जानुको लागि लागत कति लाग्छ त? अन्तर्वार्ताको कुरा गर्ने भने चाहिँ यसको अन्तर्वार्ता चाहिँ तपाईँहरूको माघ 19 गतेबाट स्टार्ट हुनेछ भने यो माघभरि नै यसको अन्तर्वार्ता हुनेछ। यदि तपाईँहरू यो भिडियो ढिलो हेर्दै हुनुहुन्छ भने चाहिँ अवश्य पनि एकचोटि मेन पावरलाई सोध्न सक्नुहुनेछ। त्यसरी लागतको कुरा गर्ने भने चाहिँ लागत चाहिँ यसमा देखाएको अनुसार चाहिँ स्वदेशमा गरिने मेडिकल खर्च कसले बेहोर्ने भनेको छ, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ। त्यसरी विदेशमा गरिने मेडिकल खर्च कसले बेहोर्ने भनेको छ, जो कि रोजगारदाता अनि कम्पनीले नै बेहोर्नेछ। त्यसै स्वदेशमा गरिने म्यादी जीवन बिमा कसले बेहोर्ने भनेको छ, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ। त्यसै रोजगारमा बिमा हुने नहुने भनेको छ, रोजगारमा बिमा हुने जो कि रोजगारदाताले नै गरिदिनेछ। त्यसरी कामदारलाई हवाई टिकट कसले दिने भनेको छ, जो कि रोजगारदाता यानि कि कम्पनीले नै दिनेछ। त्यसरी सामाजिक सुरक्षा कोष कसले बेहोर्ने भनेको छ, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ। एराउन्ड 3000 जति लाग्छ यसको लागि चाहिँ। त्यसरी भिजा शुल्क कसले बेहोर्ने भनेको छ, जो कि रोजगारदाता यानि कम्पनीले नै बेहोर्नेछ। त्यसरी भिजा स्ट्याम्पिङ शुल्क कसले बेहोर्ने भनेको छ, जो कि रोजगारदाता यानि कम्पनीले नै बेहोर्नेछ। त्यसरी अभिमुखीकरण शुल्क कसले बेहोर्ने भनेको छ, जो कि अभिमुखीकरण शुल्कलाई चाहिँ तपाईँहरूको 3000 जति लाग्ने गर्दछ, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ भने कल्याणकारी कोषको लागि चाहिँ 1500 रुपियाँ, जो कि कामदारले आफैले बेहोर्नु पर्ने हुन्छ। त्यसरी सेवा शुल्क चाहिँ यसमा निःशुल्क रहेको छ, यानि कि सेवा शुल्क चाहिँ तपाईँले लाग्दैन, अरू चाहिँ तपाईँहरूको लाग्ने गर्दछ। यदि तपाईँहरू यसमा जान चाहनुहुन्छ भने चाहिँ एउटा सानो रिक्वायरमेन्ट पनि रहेको छ। रिक्वायरमेन्टको कुरा गर्ने हो भने चाहिँ यसमा हाइट एन्ड वेटको रिक्वायरमेन्ट रहेको छ, किनकि सेक्युरिटी गार्डको लागि हो, त्यसै कारणले हाइट एन्ड वेट चाहिँ चाहिन्छ। यदि तपाईँहरूको हाइट 5.4 भन्दा माथि छ, 5.4 भन्दा माथि छ भने चाहिँ यसमा तपाईँहरू जान सक्नुहुनेछ। त्यही हिसाबले चाहिँ वेट पनि हुनुपर्ने हुन्छ। त्यसरी अब कुराहरू यसमा जानको लागि यो डिमान्ड कुन मेन पावरमा आएको छ र कसरी हामीले जान सकिन्छ त? यो मेन पावरको नाम चाहिँ Nice Recruiting Agency Private Limited रहेको छ, जो कि यसको मेन पावर चाहिँ काठमाडौँमा रहेको छ। यदि तपाईँहरू यसमा जान चाहनुहुन्छ भने चाहिँ तपाईँले स्क्रिनमा मोबाइल नम्बर पनि हेर्न सक्नुहुन्छ, डाइरेक्ट तपाईँले कल गरेर पनि जान सक्नुहुनेछ। सबै कुराहरू बुझेर अनि मात्रै जानुहोला। सकेसम्म कति लागत लाग्छ, त्यसरी यसमा जानको लागि रिक्वायरमेन्ट के के छ, सबै कुराहरू कलमा पहिला कन्फर्म गर्नुहोस्, त्यसपछि मात्रै तपाईँहरू मेन पावर ठाउँ अफिसमा जानुहोला। I hope तपाईँलाई भिडियो मन परेको होला र एउटा सानो डिस्क्लेमर दिन चाहन्छु। पर्सनल्ली हामीले चाहिँ यो मेन पावरलाई चिनेको छैनौँ। यो डिमान्ड चाहिँ हामीले नेपाल गभर्मेन्ट जब पोर्टलबाट लिएको डिमान्ड हो। त्यसै कारणले यदि तपाईँहरू कुनै पनि मेन पावरमा जानुहुन्छ हाम्रो भिडियो हेरेर भने चाहिँ तपाईँहरूले चाहिँ पैसाको मामलामा या तपाईँहरूले एग्रिमेन्टमा सिग्नेचर गर्नुभन्दा पहिले चाहिँ एग्रिमेन्ट राम्ररी पढेर मात्रै सिग्नेचर गर्नुहोला, किनकि धेरै यस्तो स्क्याम गरेको हामीले धेरै न्युजहरू देखिरहेको हुन्छौँ कि मेन पावरले यति लाख या यति स्क्याम गर्यो भनेर। त्यसै कारणले चाहिँ कुनै पनि मेन पावरमा जाँदै हुन्छ, हाम्रो भिडियो हेरेर जानुहोस् या डाइरेक्ट जानुहोस्, कुनै पनि मेन पावरलाई चाहिँ आँखा चिमेर विश्वास चाहिँ नगरिदिनु होला अहिलेको समयमा चाहिँ। I hope तपाईँलाई भिडियो मन परेको होला। भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching. Jay Nepal.